विजयादशमीको अघिल्लो दिनलाई नवमीको दिन भनिन्छ। दशमीको दिनमा टिका जमरा लगाउने गरिन्छ र आजको दिन एकादशीको दिन। अर्घाखाँचीको भुमिकास्थान 6 रामकोटको भगवती मन्दिरमा दुर्गा पूजा अन्त्य गर्नको लागि फूलपाती सेलाउनको लागि तल हटिया भन्ने ठाउँतिर सेलाउन लगिँदैछ। यो रमाइलो हामी पनि एकछिन हेर्दै राखौँ।
लाउन लाने।
त्यसको चिन्हको लागि देउताहरूको हो भनेर चिन्हको लागि अगाडि आलम हो। त्यसको भन्दा अगाडि चाहिँ खास त्यो तरबार चाहिँ खास एकदम धारिला काट्ने नै हतियार हुन्थे।
अँ।
त्यो चाहिँ बडीगार्ड हो अगाडि।
ए, त्यो चाहिँ गुरुले बोक्ने है त्यो।
त्योभन्दा अगाडि कुसियाली हो।
त्यो त होइन होइन, त्यो बोकिरहेको चाहिँ पुजारी है।
छेत्रीले
पुजारी होइन र त्यो धोती लगाइरहेको छ त।
अहिले त्यसको बडीगार्ड।
सबैभन्दा अगाडि सराय खेल्ने इच्छुकहरू र साथ साथमा ताल मिलाउनको लागि पछि पछि बाजागाजा र अनि त्यसपछि अगाडिपट्टि पुजारी बा हुनुहुन्छ अनि पछाडि आलम, जुन देख्दा झन्डा जस्तो देखिन्छ, तर यो झन्डा होइन। पुर्खाहरूले एउटा यसलाई जानकारीको लागि, जस्तै दैविक कार्य गरिँदैछ भन्ने जानकारीको लागि प्रयोग गर्ने गर्दथे। त्यसैले यसलाई अलि अग्लो पारेर पनि बोकिएको छ र यो अलि अग्लो झन्डा जस्तो देखिन्छ। र त्यसको अन्त्यमा फुलपाती, जुन कुरा मुख्य कुरा हो, त्यो फुलपाती सेलाउनको लागि त्यो हटिया भन्ने ठाउँसम्म लगिँदैछ। पहिला पहिला 5-10 वर्ष अगाडि अन्य कुराहरू जस्तै जल, अरू अरू तरबारहरू, यसरी यसरी चौरहरू पनि लाने गरिन्थ्यो। तर अहिले आजभोलि सबैजसो कुराहरू रूढिवादीमा मानिन्छन्। त्यसैले बिस्तारै बिस्तारै ती कुरा हराउँदै गए र रमाइलो बढ्यो, तर श्रद्धा र नियम जुन पहिलाका चलनहरू ती घट्दैछन्।
हट्टाहरू।
यो एक किसिमको गाउँको लागि ठुलो उत्सव हो, जुन उत्सवमा साथीभाइ जमघट हुने, जेरी पकाउने, विभिन्न किसिमका मनोरञ्जनका कुराहरू खेल्ने र मिठा मिठा खानेकुराहरू बिक्री वितरणको लागि राखिन्छ। यसले गर्दा यही उत्सव अझै रमाइलो बन्ने गर्दछ। यो सराय नेपालको थोरै जिल्लाहरूमा, जस्तै हामी अहिले अर्घाखाँचीमा छौँ, प्युठान, गुल्मी र पाल्पामा पनि यो सराय खेल्ने गरिन्छ। कुनै ठाउँमा ठुलै उत्सवले मनाइन्छ भने कुनै ठाउँमा धेरै सामान्य रूपमा पनि मनाउने गरिन्छ। अनि अर्को कुरा, सराय फरक फरक कोट अर्थात् मन्दिरमा फरक फरक तिथिमा मनाउने गरिन्छ। जस्तै आज यहाँ एकादशीको दिन मनाइँदैछ र मनाउँदा फुलपाती सेलाउनको लागि कुनै ठाउँमा लगेर विसर्जन गर्ने गरिन्छ। अर्को कोटमा अर्कै तिथिमा पनि यो मनाउने चलन हुन सक्छ।
अबे त्यो हान्ने हान्ने गोरुले चाहिँ गरेर चलाएको थियो के होला? कस्तो रफ चलाएको के फेरि। होइन, नजाने हो, यही त हो, यो पछि लाएर गरेर के गर्नु?
नेपाल एउटा सानो देश हो, तर यही सानो देशमा पनि धेरै महत्त्व बोकेका पूजापाठ र चलनहरू चलिरहेका छन्। घुमफिर र हेर्नको लागि मात्रै हामी धेरैजसो ठाउँमा जान सकिन्छ, तर त्यहाँभित्रका वास्तविक अर्थ र महत्त्व कमैलाई मात्र थाहा हुने गर्छ। कृपया मन परेमा सेयर गर्न नबिर्सिनुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। धन्यवाद।